कहू त।
भन्नु त ल, के भएको तपाईँको?
मैले छोरीको बिहा थियो, दुइटै छोरीको लकडाउनमा बिहा गरेको थिएँ। अनि पैसा त्यो धितो राखेर पैसा लिएँ 6.5 लाख।
जग्गा धितो राख्नुभयो कति?
78मा,
4.5 कट्ठा।
4.5 कट्ठा जग्गा 6 लाखमा, 6.5 लाखमा कति लकडाउनमा बिहे गरेको भनेपछि 19तिर
6 लाख, 6.5 लाख। लकडाउनमा
78मा, 2078 सालमा, 78 79 80।
78तिर। ल अहिले आएर 50 लाख माग्छ।
माग्दैछ।
ल हेर
तपाईँले चाहिँ कति लाख दिन्छु भन्नुभयो उसलाई?
12 डबल दिने हामी, त्यही मान्दैन।
12 लाख चाहिँ दिने। अनि कहाँबाट ल्याएर दिनुहुन्छ त? काम के गर्नुहुन्छ?
न सञ्जीव हामी
काम हामी उहाँ रघुपति।
रघुपति जुट मिलमा काम गर्नुहुन्छ।
नाके अहाँ सब कथी सुझाव देवे के हम
12 लाख दिनु सक्छ?
त्यही त्यो अलिकति
ऐजा खटेवाला आदमी त्यो सञ्जीव छ नि, सञ्जीवलाई फोन गरेर यहाँको समस्या तिमीलाई फोन गरेर बोलाउने क्या त्यसलाई।
अँ अँ ए त्यो हो, जग्गा उसले दिएदेखि बेचेर उसलाई दिने। नभए एक कट्ठा उसले राखे हुन्छ, एक कट्ठा उसले राखे हुन्छ, बाँकी 3 कट्ठा फिर्ता गरे हुन्छ भन्ने पनि होला। हो, बुझाउनु न।
पैसा त
सबै राख्छ, सबै माग्छ, 4.5 कट्ठा
होइन, उसले सबै लान्छु भन्यो, तपाईँहरूले चाहिँ 4.5 कट्ठा जग्गामा 1 कट्ठा लैजाऊ बाँकी फिर्ता देऊ भन्दा नि मान्दैन।
होइन, लिलामी कागज गर्छु, सबै दिनुपर्छ।
मलाई जग्गै दिनु न त त्यही पैसा दिनु।
मिटर ब्याजी कि त 50 लाख देऊ जग्गा फिर्ता गर्छु, 12 लाखमा दिन्न भन्छ।
मिटर बिहा।
अब मिटर ब्याजहरू छ नि, अब यही हो तपाईँलाई चाहिँ सिडिओमा खोले होइन।
खत्तम छ मान्छे।
अब 7 वर्ष 10 वर्ष जाँदैछ यिनीहरू। नेपाल सरकारको नीति नियमले 10%ले पैसा लिन्छ भने हामी छ नि खुसी छौँ। तपाईँ अब आउनुहोस्, यहाँ सञ्जीव तामाङ आउँछ र यहाँ छ नि मोरङको साथीहरू, म नम्बर भोलि तपाईँहरू आउनुहोस्, त्यहाँ मोरङको दिन्छु म, टिम यहाँ आउँछ, टिम जानुहोस्, प्रहरीमा निवेदन दिनुहोस्, प्रहरी हुन्छ तपाईँहरूसँग, त्यसलाई घिसारेर अनि सिडिओमा लानु है।
हजुर।
ल ठिक छ।
है वकिल पनि हामी गरौँला होइन। त्यो भएर गएपछि तपाईँको छ नि मिटर ब्याजी भनेको यो छ नि तपाईँको 50 लाख भनेको कति पर्सेन्ट भयो?
त्यही त, बाफ्रे के छ, कम्पाउन्डिङमा जोडेछ क्या त्यो मान्छेले।
500% भन्दा बढी जान्छ। हो त्यही यो गरिबलाई बचाउनलाई छ नि हामी यसरी चाहिँ चुनौती लिएर हिँडेछ। मलाई त डर छैन, जोसुकै यहाँ आओस् त्योसँग म भिड्छु पनि, सामना पनि गर्छु। गरिब मार्न पाउँदैन, जिन्दगी एकचोटि लिएर आउने हो। त्यो भएर छ नि
के मण्डल अरे एकचोटि साहुको नाम? साहुको नाम
सबको नाम तेली छ, तेली प्रकाश शाह छ,
प्रकाश सामा।
प्रकाश शाह तेली।
प्रकाश शाहले चाहिँ यो क्यामेरा हेरेर होला त प्रकाशजी, सर्लक्क यो मान्छेले चाहिँ नि 12 लाख दिन्छु भने चाहिँ सर्लक्क फिर्ता गर्नुहोस्, होइन भने हामी आउनु पर्यो भने तपाईँले 12 लाख पनि पाउँदैन फेरि।
यो मण्डल छ।
तपाईँले चाहिँ भोलि 6 6.5 लाख लिएछ, तपाईँले चाहिँ तपाईँको हातमा पर्ने भनेको 3 वर्षको त्यही तपाईँको 7 लाखदेखि 7.5 लाख हो, त्योभन्दा 10%ले जाँदैन। तपाईँको पैसा खाएको छ, हामी दिन्छौँ, पैसा रेडी छ नि तपाईँसँग? रेडी छ नि?
रेडी नै छ सर, आप 50 व्यवस्था कर दिए।
अब व्यवस्था गरौँ ऐजा अतै टिम अहाँ सबके भेज देत, ऐजा बैठ के दू चार गो के फिर्ता कनै नहीं छी हम सब
अहिले जग्गा कसरी कट्ठा छ यहाँनिर? कसरी कट्ठा बिक्छ होला भन्नु त?
कति 4 लाख
होइन। जसरी बिकोस् भाइ, तर चाहिँ सुकुम्बासीले चाहिँ उठाउनु पाइएन
होइन, कति यसो गाउँको उस हिसाबले गर्दा कति करोडको जग्गा रहेछ भन्नु?
4.5 कट्ठा छ न सर, एक कट्ठा दिनु 10 लाख कट्ठा बिक्छ नि त,
कसरी कट्ठा छ यहाँ? 10 लाख रुपियाँ कट्ठा?
अनि 10 छक्का
10 लाख 15 लाख हुन्छ त।
ए उसले ठ्याक्कै लानेको विचार गरेको छ ठ्याक्कै।
लाने विचार हो क्या सबै चाहिँ यिनीहरूलाई यिनीहरू लखट्ने विचार हो क्या। ल तपाईँको समस्या के हो? ल हेर्नु, यस्तो बच्चा लिएर यो बहिनीको ल यता हो, यता हो,
अरूको के छ भन्नु त?
के कतै फेरि कतै
ल यहाँ बस, यहाँ बस। ल के समस्या हो ल भन त,
तपाईँको के हो, के भएको?
के समस्या?
गुलवन बैंक में ना सर, गुलवन में,
जीवन विकास ग्लोबल?
ग्लोबल बैंक हो।
गुरास में 2.5 लाख टका उठेलिए, 3 लाख तिरी देलिए, फेर ओ 3 लाख बना देलकै।
ल
3 लाख तिरिसकेको।
हाँ, 4 साल भेलै।
2.5 लाख लिएको 3 लाख दियो, अब फेरि त्यो पैसामा लिएर फेरि 3 लाख फेरि बनाइदियो रे।
हाँ, फेर ब्याज 30,000, फेर 25,000 रुपया ब्याज कए देलकै, से नहि हाथ खाली एलै, फेर 25,000 रुपया।
अब
कति वर्ष भयो लिएको?
4 साल भेलै सर।
4 साल भयो। 4 सालमा 2.5 लाख लिएको, 3 लाख तिरिसक्यो।
हाँ, फेर 2.5, हाँ, 3 लाख तिरी देलियै, फेर 3 लाख बना देलकै ब्याज।
3 लाख तिरेको, अझै 3 लाख भयो। ग्लोबल ब्याङ्कले, ग्लोबल ब्याङ्क कि किस्ता लघुवित्त हो?
हाँ, किस्ता लगेलियै से अथीमे धित्तो लगेलियै।
यो धितो जमिन छ
यही जमिन हो?
नहि।
ए ए ए ए अँ धितो राखेर लिनुभएको थियो।
आफ्नो घरको जमिन, त्यो जमिन राखेर
अहाँ सब बुझली? देखू ऐजा 2.5 लाख ढेवा लेल, 3 लाख बुझा देल, अब फेन 3 लाख कहने यी ससुरी के अब कति करू कहू त? अहाँ सब दुर्गा जी के साथ देव कि न देव?
देतै कि
हाँ, अहाँ सब बाबू भैया कह के, हाँ मालिक, हाँ महाजन कह के बैठब के अब ओकरा खींचब,
नहि दै छै, कहै छै की करबो, नीलाम कए देबो।
हाँ,
ग्लोबल ब्याङ्कले?
ए सर, हमे छोड़ी छै ने,
ए ल ठिक छ, अब ग्लोबल ब्याङ्कमा पनि गएर बुझ्नुपर्छ यो विषय।
18 लाख क्या देलकै छै, तेतरी टोला में एकरे सी घर लेबर हमे छौड़ी के लिए क्या
सर, हाम्रो ससुर लेलकै रहे 6000, 6000 लेलकै।
तपाईँको नाम के हो?
देबो?
यहाँ मेरो सासू छ खुशबु देवी मण्डल, 9 क्लास पढ्यो।
तपाईँको नाम के हो? कति पढे हो? 9 क्लास पढ्ने मान्छे तपाईँहरू लड्नु निस्किनुपर्छ पर्दैन? यो बच्चाको हेर्नुहोस् भविष्य। एमसिसीले यो बच्चाहरू छ नि, यिनीहरू धाराशाही गइरह क्या। देश अफगानिस्तान बनाउनु खोजेछ, हरेक चिज जता पनि छ नि करप्सन आएको छ।
जान्छु सर कि जान्छु।
तपाईँहरू छ नि यो कार्ड बनाउनुहोस्। यो कार्ड भने दुर्गा प्रसाई हो, तपाईँको यो चाहिँ नि परिचय हो, तपाईँको नाम, तपाईँको नागरिकता नम्बर सबै यहाँ हुन्छ।
ठिक छ, होइन?
भोलि छ नि हामी यो लिएर अफिसकोले डोरी लाउने, हामी त महा अफिस, हामी महा जनता जनार्दन हो नि बहिनी। अनि तपाईँहरू पढ्ने मान्छे यत्रो छन्, तपाईँहरू चाहिँ लडाइँ गर्ने मान्छे तपाईँहरू बसेपछि यिनीहरू त अब जानु।
छ
माया बैठौ न त।
हमे छौड़ी के लए के जेबै,
6000 लिएको थियो बुवा हाम्रो ससुरा, अहिले
अँ
3 लाख लेलकै, 18 लाख भए गेलै।
कति 40-45 वर्ष भयो। 6000मा 10 लाख लिएर जाँदैछु, दिँदैन।
आमामा, 40-45 वर्ष चाहिँ के?
त्यो भएको छ 6000 लिएको, मेरो ससुरै लिएको थियो।
अँ
हमे सर
छोराको खुट्टा टुटेको थियो सानैमा,
के
अँ अँ
त्यही खातिर।
आउँछ नि यिनीहरू, आउँछ आउँदैन कुरा गर्छ, के भयो
भन्नु त।
के भन्छ ससुरा मेरो 6000 लिएको थियो।
सबै हिँड्यो भने
के भन्छ जमिन
40-45 साल भनेको कि भनेको
सानै सानै छोराहरू थियो, छोराको खुट्टा टुटेको थियो।
अँ मान्छेको उमेर भनेको कि यो समय भनेको?
समय भयो जति साल छोराको भयो त्यति साल त पैसा।
छोराले कति साल भयो?
45 वर्ष।
45 वर्ष भयो।
हजुर।
45 वर्ष अगाडि 6,500 ऋण लिएको कोबाट?
6000। के त्यसकै आफ्नो साथी छ यहाँ मधुबनीको छ, के नाम छ, के नाम हो?
नाम के हो?
हाम्रो त
नाम के?
चुप नबेठ।
प्रकाश
नाम नै छै, ई नाम छै।
अनि अहिले तपाईँहरूले चाहिँ 10 लाख
छोराहरू कसको 10 लाख लिएर जाँदैछ, दिँदैन।
के जग्गा धितो छ?
यस्तो राखेको थियो।
कति कति?
4 कट्ठा।
4 कट्ठा।
हजुर।
ओहो, जग्गा अहिले
आ सब दुर्गा प्रसाई के साथ देव न, देबै कि नदेबै? ए सुन्नु देबै न देबै प्रसाई के बिहान
ल ठिक छ। भन्नु त तपाईँले 2-3 चोटि जानुभयो, दुईचोटि तिनचोटि जाँदाखेरि उसले के भन्छ तपाईँलाई भन्नु त?
हजुर। भन्दैछ दिन्छु, अहिले टाइम लाग्छ, हाम्रो भैयारीमा लफडा लागेको छ, दिन्छु दिन्छु गर्दैछ, पैसा लिएर जाँदैछु, दिँदैन।
दिँदैन, तर जग्गा फिर्ता गर्छु चाहिँ भन्छ,
भन्दैन, फिर्ता गर्छु भन्छ। अहिले मेरो भैयारीमा के भएको छ अब थाहा छैन, सल्लाह गर्छु, अब के भन्छ के भन्छ, भन्दैन कि दिन्छु कि पैसा यति यति दिनु, बोलाउँदैन, म आफै जान्छु।
भुलाउँछ होइन? भुलाउने भनेको तपाईँलाई यसो झुक्क्याउँछ नि, के भन्छ त्यसलाई? ओझेलमा पार्छ, भुलभुलैयामा राख्छ है।
भुलाउँछ, भुलाउँछ। हजुर।
6,500को 10,000 10 लाख लाँदै हुनुहुन्छ।
10 लाख लिएर जाँदा थियो, दिएन।
कागजहरू केही छ?
कागज केही छैन, अब पुरानो भयो ससुरा, अब अहिले ससुरालाई न हात छ न खुट्टा छ न बोल्न सक्छ, अहिले यस्तै बसेर सबै चिज गर्नुपर्छ ससुरालाई।
कहाँ छ कहाँ छ?
यहीँ छ,
एकचोटि त्यहाँ पनि जाउँ न भाइ।
न बोल्न सक्छ न केही, न घर सर केही, यस्तो छ, मुख पुरै मुखै लिएको छ 4 कट्ठा, न दिँदैन घर, म कहाँ बसाउ बनाउनु।
6,500 ऋण लिएको।
हजुर लिएको छु।